धेरैजसो मानिसहरू आफ्नो भाग्यको रेखा हेरेर सोच्ने गर्दछन् कि उनीहरूलाई जीवनमा कहिले सफलता मिल्ला, तर हामी मध्ये धेरैजनालाई हस्तरेखाको बारेमा जानकारी नै हुँदैन। यस्तोमा धेरैजनाले कुनै ज्योतिषलाई हात देखाएर उनले भनेका कुराहरू गर्ने गर्छन्। तर के तपाईलाई थाहा छ कि हातको पन्जामा भएका धेरै रेखा हेरेर आफैले आफ्नो भविष्यबारे जानकारी लिन सकिन्छ? यसका लागि तपाईलाई कुनै ज्योतिषको आवश्यकता पर्दैन। यो लेखमा हामीले हातमा हुने रेखाको प्रकार र त्यसले तपाईको भविष्यप्रति गरेको संकेतबारे उल्लेख गर्दैछौँ, जुन यस प्रकार रहेको छ। नम्बर 1, जीवन रेखा। जीवन रेखा तपाईको हातमा हुने महत्त्वपूर्ण रेखा हो, जसमा तपाईको जीवन र जीवनमा हुने महत्त्वपूर्ण घटनाको रहस्य लुकेको हुन्छ। यदि यो रेखा गहिरो र लामो छ भने तपाईको स्वास्थ्य राम्रो हुन्छ। यस्तै रेखा पातलो र छोटो छ भने जीवनमा अनेक कष्ट र दुःख सहनु पर्ने हुन्छ। नम्बर 2, हृदय रेखा। हृदय रेखामा तपाईको प्रेम तथा नाता सम्बन्धसँग जोडिएका कैयौं रहस्यहरू लुकिएका हुन्छन्। यदि तपाई कुनै व्यक्तिको बारेमा जान्न चाहनुहुन्छ वा त्यो व्यक्ति भावुक छ वा छैन भनेर जान्न चाहनुहुन्छ भने तपाई उसको हातमा भएको हृदय रेखा हेरेर अन्दाज लगाउन सक्नुहुन्छ। हातको पन्जामा रहेको हृदय रेखा सिधा र छोटो छ भने त्यस्तो व्यक्ति शब्दले वर्णन गरेर भन्दा काम गरेर प्रेम दर्शाउँछन्। यदि कुनै व्यक्तिको हातको यो रेखा मोडिएको छ भने त्यो व्यक्तिको इच्छा धेरै प्रबल हुन्छ। नम्बर 3, मस्तिष्क रेखा। मस्तिष्क रेखाले कुनै व्यक्तिको ज्ञान तथा विवेकको जानकारी दिने गर्दछ। साथै यसबाट मानिसको मनोविज्ञानबारे पनि जानकारी लिन सकिन्छ। यो छोटो रेखा हुनुको अर्थ हो कि तपाई जिन्दगीका जुनसुकै फैसला पनि एकदम सजिलै लिन सक्नुहुन्छ। नम्बर 4, भाग्य रेखा। यो रेखा बीचबीचमा टुटेको हुनु अथवा पातलो हुनुको अर्थ हो कि तपाईको भाग्य बुलन्द छैन। तपाईले जीवनमा धेरै समस्याको सामना गर्नुपर्ने हुन सक्छ। यदि यो रेखा तपाईको औंलाबाट सुरु भएर जीवन रेखा छुन्छ भने तपाईलाई परिवार र साथीहरूबाट सधैँ सुख प्राप्त हुनेछ। नम्बर 5, सूर्य रेखा। यो रेखाको बारेमा धेरै व्यक्तिलाई जानकारी नै हुँदैन। यो रेखा तपाईको हातको पन्जामा ठाडो रूपमा कोरिएको हुन्छ, जसबाट थाहा हुन्छ कि कुनै व्यक्ति कति रचनात्मक हुन्छ। साथै कुनै व्यक्तिमा कति आत्मविश्वास र योग्यता छ भन्ने अनुमान पनि यो रेखाबाट गरिन्छ। धेरैजसो मानिसहरूमा यो रेखाको अभाव हुने गर्छ। नम्बर 6, छोटा र पातला रेखा। हामीमध्ये धेरै व्यक्तिका हातमा छोटा र पातला रेखा धेरै हुने गर्छन्। यस्ता रेखा धेरै संवेदनशील मानिन्छन्। साथै समय आउँदा यस्ता व्यक्ति सही र गलतको बीचमा फरक छुट्याउन दुविधामा पर्ने गर्छन्। नम्बर 7, हातमा धेरै कम रेखा हुनु। यस्ता व्यक्ति आफ्नो वचनको पक्का हुनुको साथै जिद्दी स्वभावका हुन्छन्। हातमा कम रेखा हुने व्यक्ति कहिले कसैका लागि बदलिँदैनन्। यस्ता व्यक्तिसँग सम्बन्ध गाँस्नु र सम्बन्ध टिकाइराख्नु तथा कुरा गर्न पनि गाह्रो हुने गर्दछ।